2082 साल पुसको 15 गतेको दाउन्नेदेखि दुम्कीबासको बाटोको अवस्था। बर्दाघाट चिसापानीदेखि लिएर तपाईँको दुम्कीबाससँग बसहरू जाममा परेका छन्। एक लाइन होइन, ती तीन लाइन, ती तीन लेनमा बसहरू जाममा छन्। जाम कहिले खुल्ने टुङ्गो छैन, जाम कसरी खुल्ने टुङ्गो छैन।
बाफ्रे, जाम त एकदम खत्रै रहेछ त यार यहाँ त है।
यहाँ चाहिँ जाम भयो भने हप्ता दिनसम्म, 13 दिनसम्म पनि जाम हुन्छ। मान्छे कम खर्च लिएर, भाडा खर्च मात्र लिएर हिँडेको पेसेन्जर भोकै बस्न बाध्य हुन्छ, बिरामी मर्न बाध्य हुन्छ, एकदमै समस्या हुन्छ।
यहाँबाट निस्किने ठाउँ छ कि नै? छैन यहाँबाट। यहाँ त यताबाट जाम क्या हो।
विदेश जानुपर्ने हुन्छ, भोलिको फ्लाइट हुन्छ मान्छेको, भोलिको इन्टरभ्यू हुन्छ, त्यो टर्छ, विदेशको यात्रा रोकिन्छ, लाखौँको खर्च लगानी डुब्छ मान्छेको।
बाफ्रे, तिनवटा बस लाइनमा छ त गुरुदेव।
यस्तो चाहिँ कोलाहल स्थिति, यस्तो चाहिँ के भनौँ अब यो देशको यस्तो चाहिँ रोदन क्रन्दनवाला स्थिति छ कि कसरी जनताले चाहिँ चित्त बुझाइरहेका छन्, कसरी जनताहरू यो देशमा एडजस्ट भएर बसिरहेका छन्, सोच्दा पनि अचम्म लाग्छ। अहिले म बर्घाटमा छु, बर्घाटको जामको दृश्य देखाइरहेको छु।
हेर त बाख्राको बिजोग जाडोमा।
हेर्नुहोस्, यहाँ खसी बोका पाडाहरू पनि त्यो जुन जीपमा हालेर ट्रकमा ल्याएर हालेको उनीहरू मरणासन्न स्थितिमा छन्। ड्राइभर भोकै छ, खलासी भोकै छ, प्यासेन्जर भोकै छ, होइन, दिसा पिसाब गर्ने ठाउँ छैन उपयुक्त, बच्चाहरू रोइरहेको छ, कराइरहेको छ, बाटोभरि फोहोरो छ, हिलो छ, चिप्लो छ, कहीँ जाने ठाउँ पनि छैन, कहीँ जान मिल्ने स्थिति पनि छैन, जाम कहिले खुल्ने ठेगान छैन। यस्तो चाहिँ कोलाहलपूर्ण, यस्तो चाहिँ एकदमै चाहिँ के भनौँ तपाईँको विभो एकदमै दया लाग्ने खालको दृश्य अहिले चाहिँ यहाँ छ। त्यही भएर तपाईँलाई म के भन्न चाहन्छु भन्दा, यदि तपाईँले पुसको 15 गते 2022 साल यो भिडियो मेरो युट्युब मार्फत हेरिरहनु भएको छ भने कोही पनि अहिले यात्रामा ननिस्किनु होला पूर्व पश्चिम, जबसम्म दाउन्नेको बाटो क्लियर हुँदैन वा तपाईँलाई सूचना मिल्दैन कि दाउन्नेको बाटो क्लियर भयो, दाउन्नेको बाटो सफा भयो, अब हिँड्न उपयुक्त छ भनेर जबसम्म तपाईँले समाचार न्युज पाउनुहुन्न आधिकारिक रूपमा, तबसम्म बाहिर ननिस्किनु होला नै, फोकटमा यात्रा नगर्नु होला।
बाटो छैन त गुरुदेव यहाँबाट त, यताबाट जानु पर्यो। होइन, यो त पहिला एक लाइन मात्रै जाम हुन्थ्यो होइन, अहिले त ती तिन लाइन छ नि त बसको जाम पनि। जाम खुल्यो भने नि गाह्रो छ यार।
दुःख मात्रै पाइन्छ, दुःख पनि अलिअलि होइन, धेरै नै दुःख पाइन्छ, किनभने यो बाटो कहिले खुल्ने कुनै टुङ्गो छैन, कुनै ठेगान छैन। बाटो झन् बिग्रिँदै गएको छ, थप शीतलहर छ, 3-4 दिन भयो ननस्टप लगातार शीतलहर, लगातार शीतलहर छ, के हुन्छ भन्न सकिँदैन।
यहाँ के लेखेछ? याद धादिङे हुने फेरि राख, याद राख धादिङे हुने फेरि अरे।
अझै कति पानी पर्छ, अझै कति शीतलहर हुन्छ, अझै बाटो कति हिलो हुन्छ, अझै कति गाडी धस्छ, अझै कति स्कुटी पल्टिन्छ, अझै कति मोटरसाइकल चिप्लिन्छ, तपाईँको केही भन्न सकिने स्थिति छैन। दाउन्नेको भिर तपाईँको जतिखेर पनि पहिरो जान सक्छ, जतिखेर पनि धस्न सक्छ, त्यस्तो स्थितिमा छ भने हिलोले गर्दा टायर धस्ने, स्कुटी चिप्लिने, बाइक चिप्लिने समस्या त्यस्तै छ।
नमस्ते दाङ।
त्यसैले यो स्कुटी बाइकमा यात्रा गर्ने समय अहिले उपयुक्त छैन, एकदमै रिस्क लिएर यात्रा गर्नुपर्ने स्थिति छ। तपाईँहरू चाहिँ बरु सहज ठाउँमा हुनुहुन्छ भने प्लेनबाट भए पनि तपाईँ चाहिँ इन्टरभ्यू भेट्न जान सक्नुहुन्छ वा तपाईँको भिजा लागेको छ, भोलिको फ्लाइट छ भने त्यसरी तपाईँ जान सक्नुहुन्छ। आफ्नो यात्रालाई चाहिँ नरोक्नु होला, आफ्नो इमर्जेन्सी कार्यलाई चाहिँ प्लेनबाट भए पनि गएर सम्पन्न गर्नुहोला वा अन्य माध्यम, अन्य घुमाउरो बाटो प्रयोग गरेर पनि जानुहोला, तर सिधा बाटोको भर नपर्नु होला, किन भन्दा यो बाटोको स्थिति एकदमै दयनीय छ।
बिजोग भैँसीको
मैले तपाईँलाई प्रत्यक्ष देखाइरहेको छु, हेरिरहनुहोस् के भइरहेको छ यहाँ, देखाइरहेको छु मैले तपाईँलाई कसरी गाडीहरू ती तीन लेनमा जाममा छ, तपाईँको कसरी बाटोमा हिलो छ, हेर्नुहोस् त स्थिति के छ, कति फोहोर छ। पेसेन्जरहरू, ड्राइभरहरू, खलासीहरू सबै आफ्नो गाडीभित्र थुनिएका छन्, जेलको कैदी जस्तो भएका छन्। यस्तो स्थिति छ, बिजोग छ यहाँ, बिजोग। तपाईँको किनेर खाने पनि पर्याप्त ठाउँ छैन, सस्तो किनेर खाने ठाउँ छैन, शौचालय छैन, कति समस्या छ। बिरामीको स्थिति कस्तो होला, रेगुलर दबाई खानुपर्ने व्यक्तिको हालत के होला, यहाँ घर गएर चाहिँ रेगुलर दबाई खाम्ला, घर गएर यो गरौँला भनेको मान्छे कति तडपियो होला होइन, कोही मुटु रोगको पेसेन्ट होला, कोही सुगरको पेसेन्ट होला, कोही थाइरोइडको पेसेन्ट होला, रेगुलर दबाई खाने मान्छेलाई कति आपत भयो होला तपाईँ सोच्न सक्नुहुन्छ।
बजार लागेछ त यहाँ त।
यहाँ हेर्न सक्नुहुन्छ, इन्डियाबाट आएको, गढवालबाट आएको, युपीबाट आएको मान्छेहरू फँसेको छ, इन्डियाको मान्छे धरी रोइरहेको छ, बाटोमा बिच बाटोमा ठिराएर बसिरहेको छ होइन, पराल खोजेर आगो बालेर ताप्ने प्रयास गरिरहेको छ। अब कोही कोहीले धार्मिक सङ्घ संस्थाले यसो गाउँघरका मान्छेले अलिअलि।